दर्शकवृन्द नमस्कार, म युवराज निरौला यहाँहरू समक्ष आइसकेको छु। आज यो भोलिको रोपाइँ हाम्रो रामकुमार भान्जाको। आज कतिजना हो आज बिउ काट्ने? 1, 2, 3, 4, 5, 6, 7 जनाले सकिन्छ आज?
सकिन्छ।
ए अनि
उता तपाईँ बत्ती बालिदिनुहोस्, हामी काटेर।
ए हुन्छ नि, म बालिदिन्छु नि। अनि हौ भान्जी, के छ हौ भोलिको व्यवस्था? अनि
भोलिको भएन, पर्सि निकोर्सीको मात्रै व्यवस्था।
ए निकोर्सी रोप्ने हो?
19 गतेको है, 19 गतेको रोपाइँ हो।
हौ चोर्छन् है बिउ फेरि बोरामा हालेर।
पर्दैन, पेटिएम छैन यो ठाउँमा।
बिउ चोर्छन् है।
केजी
100 रुपियाँ केजी? ए कति केजीको यो?
36 केजी।
36? अनि 36 केजीको 17 कट्ठालाई? ल थुप्रो पो लागेछ त हौ। अनि ए यो नातिनी चाहिँ किन ठग्छ कि क्या अलिक बढी? ए माथि मयपाको आसेङ्गरले हेर्छ नि फेरि यो त। अनि खाजा के खायो आज? चाम्रे? ए चाउचाउ?
चटपटे
आम्मा जाँड चटपटे। ए निगार पर्छ त। ए ए निगार।
निगार खायौँ। हप्ते 3-4 चोटि निगार खायौँ,
अँ
चटपटे खायौँ, एक त मिठो पिरो अमिलो सबै मिलेको। के गर्नु त?
माथि चुनेपामा, जोगी डाँडामा, मयपामा रोप्न के त सजिलो छ हौ?
होइन, मान्छेलाई जहाँ बस्ने त्यहीँ राम्रो होला।
अलिक अलिक चाहिँ हाम्रो छोरी टाउको लुकाउँदैछ यहाँ। यो हाम्रो छोरी पूर्ण सरको छोरी हो यो माइली। ए पुरा टाउको लुकाइरहेको छ है, पूर्ण सरको छोरी हो यो। हाम्रो यो चुनेपा कि वासीदीप हो? नक्कले काइँलाको छोरी, जेठाको।
जेठाकै।
किन नक्कले भनेको?
मेरो बाजे साहब नक्कले थियो अरे नि त हौ।
बजु कतिजना हो?
बजु त एउटा नै हो नि।
ए
मेरो आमा त दुइटा थियो अरे।
अँ ए
बाबु त नक्कले भयो, बाजेले नक्कले नाम राखेको मात्रै हो, बाजे चाहिँ एकजना मात्रै बाबु, दुईजना ल्याएछ।
ए मेरो घर यो चाहिँ ढुकुरपानी हो, दमक 3 ढुकुरपानी।